नमस्कार साथीहरू, आज तपाईको लागि मोटिभेसनल स्टोरी लिएर आएको छु जसले तपाईलाई पोजिटिभ एटिट्युड बनाउनेछ। स्टोरीको टाइटल हो हिराले भरिभराउ जमिन। थोमस अफ्रिकी एउटा गाउँको किसान थियो। ऊ आफैमा खुसी र सन्तुष्ट थियो। थोमस खुसी थियो किनकि ऊ सन्तुष्ट थियो। ऊ सन्तुष्ट थियो किनकि थोमस खुसी थियो। यस्तैमा एक दिन थोमस कहाँ एकजना बुद्धिमान मान्छे आइपुग्यो। त्यो मान्छेले हिराको मूल्य र त्यससँग जोडिने तागतको बात झिक्यो। उसले थोमसलाई भन्यो, बुढी औलो जत्रो हिरा भएमा तिमी एउटा सहर किन्न सक्छौ। मुटकी बटैरे जत्रै डल्लो भए त सिँगै देश खरिद्न आँट गर्न सक्छौ। आगो लगाउन सक्ने प्रभावकारी आफ्नो बात सकेर त्यो मान्छे त्यहाँबाट हिँड्यो। थोमसले त्यो बात मनमा खेलाइरह्यो। रातभरि निदाउन पनि सकेन। अहिलेसम्मको उसको खुसी र सन्तुष्टि अब बाँकी नै रहेन। खुसी र सन्तुष्टि रित्तिएको थोमस हुनसम्म बेचैन भइसकेको थियो। भोलिपल्ट नै भयभरको आफ्नो जमिन थोमसले बेच्यो। परिवारको बासोबास, खानपिन र रेखदेखको उचित बन्दोबस्त समेत मिलायो। यसपछि ऊ हिराको खोजीमा निस्क्यो। उत्साह बनेको थोमस पुरै अफ्रिका डुल्यो। खोजेको हिरा भेटेन। त्यता पो पाइन्छ कि मनसँग बात गर्दै ऊ युरोपतिर पुग्यो। पुगेका ठाउँतिर कतै पनि भेटेन। आशाले भने हबिसलाई घिसाइरह्यो। यहाँ र त्यहाँ गर्दा गर्दै ऊ स्पेन पुग्यो। थोमस अब पुरै थाकिसकेको थियो। खल्तीको पैसाले पनि कति दिनसम्म ठेक्ने सक्यो। थानेको शरीर, आशामै डगुरेको मन, यिनमा न शक्ति न उत्साह नै थियो। जीवित रहन एउटा मान्छेलाई चाहिने वस्तु उसँग अब बाँकी नै रहेनन्। थकित, व्याकुल अनि निराश थोमसले अन्धकार बाहेक अरू देखेन र सोचेन। बरु बग्दै गरेको बार्सिलोना नदीपोर उसकै अगाडि ठोक्यो। गलेका हताश उसका खुट्टाहरू एकाएक त्यतै मोडिए। जीवनले झेलिरहेको उकुस मुकुस सम्झेर उसले आँखा चिम्लियो। अन्तिम निर्णय अति कठोर थियो। थोमस बार्सिलोनाको उलार्दो छालामै हुत्यो। आत्महत्यापछि मात्रै थोमसको मनको आगलो बल्ल विश्राम पायो। अर्कोतिर यता थोमसको जैजेठा खरिदकर्ता ऊँट लिएर पानी खुवाउन निस्क्यो। जमिन अनि खेतसँगै खोलाको लामो हिस्सा खरिदमा आएकै थियो। पानी खुवाउँदै गर्दा बीचमा उसले आफ्नो जमिन निहाल्यो। उदाउँदै गरेको सूर्यका किरणहरू ढुङ्गामा ठोकिँदा ती इन्द्रधनुष झैँ चम्किएका थिए। उसले लोभ लाग्दा ढुङ्गाहरूलाई छानी छानी टिप्यो, ल्याएर कोठामा राख्यो। यसैबीच थोमससँग हिराको बात मार्ने त्यो मान्छे टुलुक्क त्यही आइपुग्यो। कोठामा चम्किएका ढुङ्गातिर हेर्दै उसले सोध्यो, थोमस फर्क्यो? अह, फर्किएको छैन। छोटो जवाफपछि खरिदकर्ताले उल्टै प्रश्न गर्यो, किन र? मैले उसँग हिराको मूल्य र तागतको कुराकानी गरेको थिएँ। बैठकमा राखिएका यी ढुङ्गाहरू हिरा नै हुन्? यी बटोलेर ऊ नै आएछ कि भन्ने लागेको सोधेको हुँ। आगन्तुकले फेरि पनि छोटकरीमा आफ्ना भनाइ सक्यो। सामान्य ती ढुङ्गाहरू हिरा होलान् त्यस्तो त खरिदकर्तालाई कल्पनासम्म थिएन। अलि अचम्म मान्दै उसले भन्यो, ढुङ्गाहरू राम्रा लागेर ल्याएको हुँ। राम्रा ढुङ्गाहरू सबैलाई हिरा हुन् भन्न मिल्छ र? आगन्तुक र खरिदकर्ता बीच लामै कुराकानी भयो। आफू हिराको पारखी भएको बात आगन्तुकले झिक्यो। प्रमाणस्वरूप खोला नजिकको खेतबाट उनीहरू दुवै मिली अरू ढुङ्गा बटोले। जौरी कहाँ जाँच्न पुर्याए। वास्तवमै ती ढुङ्गाहरू हिरा ठहरिए। थोमसले बेचेर हिँडेको त्यो जमिन यथार्थ हिरै हिराले भरेको थियो। यो कथाले दिने सन्देश के छ भने, दृष्टिकोण सकारात्मक छ भने हामी हिरै हिराले भरिएका जमिनमाथि हिँडिरहेका महसुस गर्न सक्छौँ। मौकाहरू सधैँ हाम्रा पैताला मुनि दबेर बसेका हुन्छन्। खोज्नलाई भट्किएर यताउता र कतै पनि जानु पर्दैन। केवल हामीले दबेर बसेका मौकाहरूलाई चिन्न सक्नुपर्छ। अरूकै खेतबारी हरियो, अरूकै बाली मात्रै सप्रेको देख्ने हाम्रो स्वभाव गलत हुन्छ।
मौकालाई चिन्ने क्षमता जसले राख्दैन उसले मौकाको पश्चातापलाई कर्कश आवाज ठान्छ। मौका फुत्किएर गइसकेपछि बल्ल हामीलाई तिनीहरूको पहिचान हुने गर्छ। एकपटक आएको मौका पटक पटक फर्केर आउँदैन। दोस्रो मौका अझ नराम्रो राम्रो दुवै हुन सक्ला, पहिलो जस्तो त्यो कहिले हुँदैन। समयमै नै उचित निर्णय लिन सक्नुको महत्त्व बेग्लै हुन्छ। बेठिक समयमा लिएको सही निर्णय पनि गलत निर्णय बराबर बन्न पुग्छ। सो साथीहरू, हामीले हेर्ने दृष्टिकोण नै पोजिटिभ एटिट्युड हुन्छ। राम्रो दृष्टिकोण बनाउनुहोस्, तपाईँले सफलताको कदम चुम्नुहुनेछ। Thank you.